नमस्कार साथीहरू, आजको भिडियोमा सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ 10वटा एकदमै राम्रो उत्कृष्ट लाभांश क्षमता भएका माइक्रो फाइनान्सहरू कुन कुन हुन् हैन, तिनीहरूको लाभांश क्षमता कति छ, अब ती 10वटाको बजार मूल्य कस्तो छ हैन, ती सबै कुराहरू एनालाइसिस गर्नेछौँ आजको भिडियोमा हैन। अब ती 10वटा लघुवित्तहरू अर्थात् माइक्रो फाइनान्सहरूको चाहिँ 25% देखि तपाईँको 184% सम्म चाहिँ यिनीहरूले चाहिँ आफ्नो लगानीकर्ताहरूलाई चाहिँ लाभांश दिन सक्ने क्षमता छ यिनीहरूको। अब यति दिन्छन् भन्ने कुरो त अब त्यो बोर्ड अफ डाइरेक्टरको हातमा भर पर्ने कुरा हो होइन, सञ्चालक समितिले कति दिन्छ त्यसपछि कुरा रह्यो। जस यिनीहरूको क्वार्टर फोरको रिपोर्ट हेर्दाखेरि यिनीहरूले चाहिँ 25% देखि तपाईँ 184% सम्म यिनीहरूले चाहिँ डिभिडेन्ड दिन सक्छन् है। ती कम्पनी कुन कुन हुन् होइन, त्यसको प्राइस कति छ, बजार मूल्य कस्तो छ, त्यो सबै कुराहरू आजको भिडियोमा चर्चा गर्ने नै छौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। आजको भिडियो पहिलो नम्बरको कम्पनी छ तपाईँको नेस्टो है, नेस्टो लघुवित्त वित्तीय संस्था लिमिटेड छ। अब नेस्टोको तपाईँको बजार मूल्य भनेको आजको बजार मूल्य तपाईँको 2324 रुपियाँ छ है। तपाईँ आज चाहिँ 1.75% ले चाहिँ घटेको छ। अब लिस्टेड 2022 मार्च 27मा लिस्टेड भएको कम्पनी हो है। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 25 करोड 50 लाख छ यसको चाहिँ, 25 करोड 50 लाख यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 2445 चाहिँ हाई थियो भने 2426, 1426 चाहिँ यसको लो प्राइस थियो। अब यो नेस्टोको इपिएसको कुरा गर्ने हो भने इपिएस यसमा अपडेट भएको आएको छैन होइन। क्वार्टर थ्रीको रिपोर्ट अनुसार तपाईँको कति छ भने 24.09 छ, तर यसको क्वार्टर फोरको रिपोर्टमा यहाँ आइसकेको छ। त प्रति सेयर आम्दानी भनेको तपाईँ 26 रुपियाँ 61 पैसा छ है। तपाईँको इपिएस भनेको 26 रुपियाँ 61 पैसा छ यसको। प्राइस टु अर्निङ कुरा गर्ने हो भने 129.00 छ भने तपाईँको बुक भ्यालुको कुरा गर्ने, प्राइस टु बुक भ्यालु कुरा गर्ने हो भने 588 छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 4.69 छ। यो क्वार्टर थ्रीको अनुसार हो, मैले यहाँ क्वार्टर फोरको रिपोर्टमा इपिएस हेरिसकेँ होइन। अब तपाईँले रिपोर्टमा पनि हेर्नु होला, यहाँ सबै कुरा यो क्वार्टर थ्रीको रिपोर्ट अनुसार भने मैले क्वार्टर फोरको रिपोर्ट अनुसार तपाईँको चाहिँ अपडेट भएर आइहाल्ला एक दुई दिनमा होइन। अब यो कम्पनीको यो वर्ष चाहिँ यसले डिभिडेन्ड दिन सक्ने कति छ भने तपाईँको annual distributable profit loss per share भन्छ यहाँ तपाईँको 184.2% तपाईँको यो कम्पनीको डिस्ट्रिब्युटेबल क्षमता छ है। यसले चाहिँ वितरण योग्य मुनाफा चाहिँ डिस्ट्रिब्युटेबल प्रोफिट भने तपाईँको 184.2 छ यसको है। त्यसपछि दोस्रो नम्बर कम्पनी छ युनिक नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड। आजको यसको मूल्य भनेको तपाईँको 2389 रुपियाँ छ। यो पनि 2023 फेब्रुअरी 18मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 14 करोड 85 लाख 75 हजार चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई लो कुरा गर्ने हो भने हाईमा तपाईँको 2447 थियो भने लोमा 336.5 छ। अब यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस भनेको 32.28 छ, यसको अपडेट भएर आइसकेको छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने तपाईँको 74.02 छ भने प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 7.14 छ। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 10.58% छ भने बुक भ्यालु यसको 334 रुपियाँ 38 पैसा छ। अब यसको सेयर संरचनामा प्रमोटरमा 52 छ भने पब्लिकमा चाहिँ 48 छ। अब यो कम्पनीको पनि तपाईँको चाहिँ यो वर्ष डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर तपाईँको डिस्ट्रिब्युटेबल प्रोफिट पर सेयर कति छ भने तपाईँको 125.6% छ है। 125.6% यसले चाहिँ यो वर्ष रिटर्न दिन सक्छ है। अब यसको चार्टमा हेर्नुहुन्छ भने चार्टमा पनि तपाईँको अब यो अप्पर ब्यान्डको माथि माथि नै छ, अप्पर ब्यान्डमा अलिकति थोरै तल आएको छ, धेरै तल पनि आएको छैन होइन, अप्पर ब्यान्डभन्दा माथि नै छ। जे होस् तपाईँले चाहिँ अब यसलाई यो कम्पनीलाई पनि वाच लिस्टमा हेर्न सक्नुहुन्छ। एमएसिडीमा हेर्ने हो भने एमएसिडीमा चाहिँ तपाईँको चाहिँ सेल सिग्नल दिइसकेको छ यसले होइन। अनि आरएसआई हेर्ने हो भने आरएसआई तपाईँको चाहिँ 59मा छ। अब एकुमुलेसन र डिस्ट्रिब्युसन हेर्ने हो भने तपाईँको चाहिँ अहिले चाहिँ अब डिस्ट्रिब्युटर चलिरहेको है यसमा। अब तेस्रो नम्बरमा छ तपाईँको छिमेकी लघुवित्त विकास ब्याङ्क लिमिटेड छ। यो पनि माइक्रो फाइनेन्स सेक्टरकै हो होइन। यसको बजार मूल्य भने तपाईँको 1079 रुपियाँ 1 पैसा छ होइन। यो पनि 2004मा त लिस्टेड भएको कम्पनी हो। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 1080 तपाईँको 52 हप्ता हाई थियो भने लोमा चाहिँ 808 रुपियाँ थियो होइन। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 2 अरब 97 करोड 71 लाख 72 हजार 100 चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ यसको होइन। अब क्वार्टर थ्रीको रिपोर्ट अनुसार छ, यहाँ क्वार्टर थ्री क्वार्टर फोरको रिपोर्ट पनि आइसकेको छ यसको चाहिँ है। अब सबै तपाईँले इन्डिकेटर यो हेर्नु होला, म यहाँ तपाईँलाई के भन्छु, यसको डिस्ट्रिब्युटर कति छ त्यति मात्र भनिदिन्छु म यसको चाहिँ। अब यसको चाहिँ तपाईँको कति छ भने 57.64 चाहिँ यसको डिस्ट्रिब्युटर प्रोफिट छ यो वर्ष है। अब यसको पनि रिपोर्ट त आइसकेको छ यो वर्ष।
यहाँ रिपोर्ट आइसकेको छ, तर रिपोर्टमा यहाँ अपडेट भएको छ, अपडेट अब एक दुई दिनमा अपडेट भइहाल्छ होइन, तपाईँले त्यहाँ हेर्नु होला है। अब योभन्दा अगाडि यसले चाहिँ राम्रै डिभिडेन्ड दिएको कम्पनी हो। तपाईँको यहाँ डिभिडेन्ड राम्रै दिएको छ, डिभिडेन्ड हिस्ट्री पनि तपाईँ हेर्नु होला। म यहाँ अहिले तपाईँलाई यो धेरै टाइम नभए हुनाले म यो डिभिडेन्डको कुरा गर्दिनँ अहिले चाहिँ, तपाईँले मजाले आफै हेर्नु होला। अब चौथो नम्बरको कम्पनी तपाईँको साना किसान विकास ब्याङ्क लिमिटेड, यो पनि माइक्रो फाइनेन्स सेक्टरकै हो। यसको बजार मूल्य भनेको 1055 छ भने तपाईँको चाहिँ 2013मा लिस्टेड भएको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 3 अरब 80 करोड 63 लाख 73,793 यसको चाहिँ मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई लो कुरा गर्ने भने 52 हप्तामा हाई तपाईँ 10,055 छ भने लोमा 794 थियो होइन। यसको क्वार्टर फोरको रिपोर्ट अनुसारको इपिएस हेर्ने हो भने तपाईँको 24.95 छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने भने 42.28 छ भने प्राइस टु बुक रेसियो कुरा गर्ने भने 4.24 छ। रिटर्न इक्विटीको कुरा गर्ने भने 10.51 छ भने बुक भ्यालु यसको 248 रुपियाँ 81 पैसा छ। सेयर संरचनाको प्रमोटरमा 70 र पब्लिकमा चाहिँ 30% छ है। अब फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने कुनै इन्डिकेटर घटाएन, कुनै बढाएन, जो समग्रमा सबै इन्डिकेटरहरू यसको बढेको छ, राम्रै छ होइन। अब त इपिएस पनि बढेकै छ तपाईँको, एनपिएल बढाएको छ यसको, यो चाहिँ नराम्रो कुरा। कस्ट अफ फन्ड पनि बढाएको छ, यो नराम्रो कुरा रह्यो। अब यसले चाहिँ डिभिडेन्ड कति दिइरहेको थियो योभन्दा अगाडि भनेपछि राम्रो डिभिडेन्ड दिने कम्पनी हो। 14% बोनस, 26 25 25 27 25 25 25, यस 25 भन्दा माथि नै दिएको थियो। योभन्दा अगाडि चाहिँ अहिले 24 दियो, यो चाहिँ 79 80मा चाहिँ यो राम्रो डिभिडेन्ड दिने कम्पनी हो। यो वर्ष यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो, डिभिडेन्ड क्षमताको कुरा गर्ने हो भने यसको डिभिडेन्डको कुरा गर्ने हो भने तपाईँको चाहिँ 45.4% छ है। यो वर्ष यसले चाहिँ 45.4% यसले डिभिडेन्ड दिन सक्छ। अब कति दिने भन्ने कुरो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा हो, उसले आफै दिन्छ कति दिन्छ होइन। तर अब क्यासमा दिन्छ कि होइन, अब यसले चाहिँ डिभिडेन्ड बोनसको रूपमा दिन्छ, त्यो आफै उनीहरूले चाहिँ डिसिजन गर्छन्। तर यति चाहिँ यसले चाहिँ 45.4% यसले चाहिँ दिन सक्ने क्षमता छ यसको है। अब अर्को कम्पनी छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था लिमिटेड होइन। यसको बजार मूल्य कुरा गर्ने हो भने 1165 छ भने आज चाहिँ बढेको छ, यसको 1.84%ले बढेको छ। यो पनि 2007 अगस्त 17मा लिस्टेड भएको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 1 अर्ब 44 करोड 99 लाख 99,453 चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ता हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई तपाईँ 1165 थियो भने लोमा चाहिँ 689 थियो। अब क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस हेर्ने हो भने अर्निङ पर सेयर एक सेयर बराबर, एक किता सेयर बराबर यसले 37.12 रुपियाँ कमाउँछ भने प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 31.39 छ। प्राइस टु बुक भ्यालु कुरा गर्ने हो भने 4.67 छ भने रिटर्न इक्विटी कुरा गर्ने हो भने 16.55% छ। बुक भ्यालु यसको चाहिँ 249.57 छ। अब सेयर संरचनाको कुरा गर्ने हो भने 70मा प्रमोटर छ भने 30मा चाहिँ पब्लिक छ। अब यो पनि राम्रै बोनस दिने कम्पनी हो है। बोनस दिनलाई यो पनि 12% बोनस दिएको थियो, 15, 19, 19, 26, 25, 20, 34, 42, 45, यो राम्रो बोनस दिने कम्पनी हो होइन। अब यो वर्ष यसले कति दिन सक्छ भन्ने सम्बन्धमा तपाईँको अब एसडब्लुबिबिएलले पनि यो वर्ष तपाईँको 33% यसले चाहिँ बोनस दिन सक्ने अर्थात् डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी छ होइन। अब कति दिन्छ भन्ने ठ्याक्कै कुरो यो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो है त। अब अर्को कम्पनी छ महिला लघुवित्त वित्तीय संस्था लिमिटेड है। यो पनि माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी हो। यसको बजार मूल्य कुरा गर्ने हो भने 2140 छ होइन। यो पनि 2021 मार्च 15मा चाहिँ लिस्टेड भएको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 21 करोड 75 लाख 62,500 यसको चाहिँ मार्केट क्यापिटलाइजेसन छ। अब यसको 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई भने 2227 छ भने लोमा 1552 छ। यसको क्वार्टर फोरको रिपोर्ट अनुसार तपाईँको चाहिँ इपिएस भनेको 41 रुपियाँ 59 पैसा छ भने टु अर्निङ रेसियो कुरा गर्ने हो भने 51.46 छ। प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 975 छ भने रिटर्न इक्विटी कुरा गर्ने हो भने 19.77 छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 223 रुपियाँ 70 पैसा छ भने अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 70 छ, प्रमोटरमा 60 छ भने पब्लिकमा चाहिँ 40% छ। अब यसको फाइनेन्सियल इन्डिकेटरको कुरा गर्ने हो भने कुनै इन्डिकेटरहरू बढेका छन्, कुनै इन्डिकेटरहरू घटेका पनि छन् यसका होइन। अब यसको डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने डिभिडेन्ड यसले पनि राम्रो दिएको कम्पनी हो। तपाईँको 78-79मा चाहिँ 84मा 47% बोनस दिएको थियो। त्योभन्दा अगाडि 77-78मा चाहिँ 47.5% बोनस दिएको कम्पनी हो होइन। अब यो वर्ष यसले दिन सक्ने बोनस भनेको तपाईँको चाहिँ कति छ भने अब यो महिला लघुवित्तको यो वर्ष डिभिडेन्ड दिन सक्ने क्षमता तपाईँको ठ्याक्कै कति छ भने 28.59% चाहिँ यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब ठ्याक्कै कति दिन्छ भन्ने कुरो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो, उसले आफै गर्ला डिसिजन होइन। तर चाहिँ अब क्यासमा दिन्छ अर्थात् बोनसको रूपमा दिन्छ। जोस यसले डिभिडेन्ड दिन सक्ने भने यो वर्ष चाहिँ 28.59% छ। अब अर्को कम्पनी छ तपाईँको नदीप लघुवित्त वित्तीय संस्था लिमिटेड।
अब यो पनि माइक्रो फाइनेन्स सेक्टरको कम्पनी हो। यसको बजार मूल्य कुरा गर्ने हो भने 1125 रुपियाँ 1 पैसा चाहिँ यसको बजार मूल्य छ होइन। यो पनि 2018 अगस्त 23मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 48 करोड 57 लाख 60 हजार चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने 52 हप्ता हाईमा चाहिँ 1140 रुपियाँ 2 पैसा हाई थियो भने लोमा चाहिँ 458 थियो होइन। तपाईँले 458 किनेको बेलामा तपाईँ क्यापिटल गेन कति खानुहुन्थ्यो आफै सोच्नुहोस् एकचोटि है। अब क्वार्टर फोरको रिपोर्ट अनुसारको यसको इपिएस भनेको 26 रुपियाँ 79 पैसा छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 42 रुपियाँ छ। Price to book value ratio कुरा गर्ने हो भने 5.59 छ भने रिटर्न इक्विटी कुरा गर्ने हो भने 14.94 छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 127 रुपियाँ 94 पैसा छ यसको बुक भ्यालु। अब सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 70 छ, पब्लिकमा चाहिँ तपाईँको 30% छ है। अब डिभिडेन्डको कुरा गर्ने हो भने यो पनि राम्रो आक्रामक डिभिडेन्ड दिने कम्पनी हो। यसले पनि 77 78मा 20% दिएको थियो, त्योभन्दा 75 76मा चाहिँ तपाईँको 10, त्यसपछि 74 75मा 15% डिभिडेन्ड दिएको कम्पनी हो। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको तपाईँको ठ्याक्कै कति छ भने 28.21% यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ। अब ठ्याक्कै कति यति दिन्छ भन्ने कुरो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा हो। उसले चाहिँ कति दिन्छ उनीहरूले डिसिजन गर्लान्, तर क्यासमा दिन्छ अर्थात् बोनसको रूपमा दिन्छ, ठ्याक्कै दिन्छ यो कति दिन्छ भन्ने ठ्याक्कै उनीहरूले अब डिसिजन गर्ने कुराहरू हो। जे होस् हामीले चाहिँ क्वार्टर फोर रिपोर्ट एनालाइसिस गर्दाखेरि यसले चाहिँ दिन सक्ने भनेको 28.21% यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब अर्को कम्पनी छ तपाईँको मावली सामुदायिक लघुवित्त वित्तीय संस्था लिमिटेड। यो पनि माइक्रो फाइनेन्स सेक्टरकै कम्पनी हो होइन। अब यसको बजार मूल्य कुरा गर्ने हो भने 1580 रुपियाँ यसको बजार मूल्य छ। 2017 अगस्त 21मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 32 करोड 23 लाख 78,539 चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ होइन। 52 हप्ताको हाई र लो कुरा गर्ने हो भने हाईमा तपाईँको 1652.4 पैसा थियो भने अब लोमा तपाईँको 713.5 थियो। अब इपिएसको कुरा गर्ने हो भने यसको क्वार्टर फोरको रिपोर्ट अनुसार 21.44 यसको इपिएस छ होइन। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 73.68 यसको चाहिँ पी रेसियो छ। अब प्राइस टु बुक भ्यालु रेसियो कुरा गर्ने हो भने 7.58 छ होइन। रिटर्न इक्विटीको कुरा गर्ने हो भने 11.04 छ। अब बुक भ्यालु कुरा गर्ने हो 208 रुपियाँ 40 पैसा छ। यसको सेयर संरचनाको कुरा गर्ने हो भने 70मा प्रमोटर छ भने 30मा चाहिँ यसको चाहिँ पब्लिक होल्डिङ छ है। डिभिडेन्ड हिस्ट्रीको कुरा गर्ने हो भने यो कम्पनीले पनि राम्रो दिइरहेको थियो योभन्दा अगाडि होइन। तर 78 79मा 14%, 26, 20, 20, 20, 50% राम्रो बोनस दिने कम्पनी हो। अब यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने ठ्याक्कै तपाईँको कति छ भने 28.59%, 28.59% यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्छ है। अब कति दिन्छ भन्ने कुरो ठ्याक्कै बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुरा रह्यो। जो यो वर्ष डिभिडेन्ड दिन सक्ने क्वार्टर फोरको रिपोर्ट अनुसार भनेको यसले चाहिँ 28.59% यसले चाहिँ डिभिडेन्ड दिन सक्छ। अब अर्को कम्पनी छ तपाईँको माइक्रो फाइनेन्स सेक्टरै कम्पनी छ, फरवार्ड कम्युनिटी माइक्रो फाइनेन्स वित्तीय संस्था लिमिटेड, FOWAD भन्छ, फरवार्ड कम्पनी भन्छ। अब यसको बजार मूल्य कुरा गर्ने भने 1589 रुपियाँ यसको बजार मूल्य छ आज होइन। लिस्टेड यो 2017 मे 16मा लिस्टेड भएको कम्पनी हो। यसको मार्केट क्यापिटलाइजेसन कुरा गर्ने हो भने 1 अरब 55 लाख चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ। 52 हप्ताको कुरा गर्ने हो, हाई र लो कुरा गर्ने हो भने 52 हप्तामा हाई तपाईँ 1703 थियो भने लोमा चाहिँ 988 थियो होइन। क्वार्टर फोरको रिपोर्ट अनुसार इपिएस यसको 30.45 छ। प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 52.19 छ। Price to book value ratio कुरा गर्ने हो भने 5.50 छ भने रिटर्न इक्विटी कुरा गर्ने हो भने तपाईँको चाहिँ 11.23 छ। अब बुक भ्यालु कुरा गर्ने हो 228.96 यसको चाहिँ बुक भ्यालु छ है। अब सेयर संरचना कुरा गर्ने हो भने 70मा प्रमोटर छ भने 30मा चाहिँ पब्लिकमा छ। अब डिभिडेन्डको कुरा गर्ने हो भने यसले पनि राम्रो डिभिडेन्ड दिने कम्पनी हो। योभन्दा अगाडि राम्रै डिभिडेन्ड दिएको थियो, 25% बोनस दिएको थियो, 35 दिएको थियो, 25 दिएको थियो, 32, 25, 50, यसले चाहिँ राम्रो डिभिडेन्ड दिँदै आएको कम्पनी हो। यो वर्ष यसले डिभिडेन्ड दिन सक्ने तपाईँको ठ्याक्कै कति छ भने 25.25% यसले चाहिँ यो वर्ष डिभिडेन्ड दिन सक्छ है। अब तपाईँ अर्को कम्पनी छ एउटा एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेड। अब यसको बजार मूल्य कुरा गर्ने हो भने तपाईँ 850 रुपियाँ 3 पैसा यसको बजार मूल्य छ है। यो पनि 2020 जुलाई 8मा चाहिँ लिस्टेड भएको कम्पनी हो। अब यसको मार्केट क्यापिटलाइजेसनको कुरा गर्ने हो भने 1 अरब 73 करोड 94 लाख 40 हजार चाहिँ यसको मार्केट क्यापिटलाइजेसन छ होइन। 52 हप्ताको हाई र लो कुरा गर्ने हो, हाईमा 869 थियो भने लोमा 526 थियो होइन। क्वार्टर फोरको रिपोर्ट अनुसार यसको इपिएस भनेको 7.31 थियो भने प्राइस टु अर्निङ रेसियो कुरा गर्ने हो भने 116.35 छ। प्राइस टु बुक रेसियो कुरा गर्ने हो भने 5.06% छ भने रिटर्न इक्विटीको कुरा गर्ने हो भने 4.28% छ। यसको बुक भ्यालु कुरा गर्ने हो भने 168.19 छ है। अब यसको सेयर संरचना कुरा गर्ने हो भने प्रमोटरमा 68 छ, पब्लिकमा चाहिँ 32% छ। अब यसको डिभिडेन्डको कुरा गर्ने हो भने यसले प्रायः गरेर क्यासमा जोड दिएको छ है। अब तपाईँ 77 78मा 5, पोइन्ट 41 यसले क्यास दिएको थियो होइन। अनि 78-79मा चाहिँ 14.75 क्यास दिएको थियो। त्यसपछि 79-80मा चाहिँ यसले 15% क्यास दिएको थियो। अब यो वर्ष यसले चाहिँ डिभिडेन्ड दिन सक्ने भनेको तपाईँ 25.07% चाहिँ डिभिडेन्ड दिन सक्ने यसको क्यापेसिटी छ होइन। क्वार्टर फोर रिपोर्ट हेर्दाखेरि अब यसले कति दिन्छ भन्ने कुराहरू बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुराहरू, उनीहरूले के डिसिजन गर्छन् कति दिन्छन् भन्ने कुरो बोर्ड अफ डाइरेक्टर हातमा भर पर्ने कुराहरू। हामीले क्वार्टर फोरको रिपोर्ट एनालाइसिस गर्दाखेरि यी 10वटा कम्पनीको चाहिँ डिभिडेन्ड क्षमता भनेको हामीले भनेअनुसार यति नै छ होइन। यिनीहरू क्वार्टर फोरको रिपोर्टमा यति छ, अब ठ्याक्कै कति दिन्छन् भन्ने कुरा उनीहरूकै हातमा भर पर्ने कुराहरू हो। यति नै थियो आजको अपडेट। यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, किनकि हामीले आगामी दिनहरूमा यस्तै किसिमको इन्फर्मेटिभ भिडियोहरू बनाउने गर्छौँ। भिडियो चाहिँ अन्तिमसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। अब भेट्नेछौँ नेक्स्ट भिडियोमा है त।